भाद्र 23 र 24 को घटना पछाडि हाम्रो संविधान लिकभन्दा बाहिर गइसके पछाडि लामो समयसम्म एउटा राजनीतिक अनिश्चितता हुन्छ कि भन्ने हामी सबैलाई भय र संशय थियो।
ए चुप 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 चुप, हल्ला नगर, सुरु भइसक्यो। मोबाइल तल ल्याउनु कसको बुम तल ल्याउनु यार, अनि म कहाँ भ्याउँछु? हात हटाउ, हात हटाउ,
त्यसैले यो निर्वाचन संविधानलाई
सम्पूर्ण नमस्कार। अहिले हामी तपाईँलाई यहाँ गगन थापा आफ्नो मतदान केन्द्रमा आएर क्षेत्र नम्बर 4 मा आएर मतदान गरेको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। साथसाथै यहाँका उम्मेद्वार सचिन तिमल्सिना र गगन थापा सँगै आउनुभएको छ र मतदान दिनतर्फ जाँदै हुनुहुन्छ।
यो निर्वाचन संविधानलाई ट्र्याकमा ल्याउनका निम्ति अनिवार्य थियो। निर्वाचन हुन्छ हुँदैन भन्ने दुविधाका बीचमा आज देशैभरि शान्तिपूर्ण रूपमा निर्वाचन प्रारम्भ भएको छ र यसै गरिकन
यो हात हटाउनु, कसको हात हो यो? हात हटाउनु।
प्रेस मित्र यसो गरौँ न, अलिकति पछाडि बसेर अलिकति फराकिलो गरौँ न।
एकछिन हजुर, बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
होइन, सुरु भइसक्यो।
भइरहेछ।
गरिकन निर्वाचन सम्पन्न हुन्छ भन्ने हामीलाई विश्वास छ। यसमा निर्वाचनलाई समयमा सम्पन्न गर्नका निम्ति निर्वाचन आयोगले र सरकारले खेलेको भूमिकालाई हामी हार्दिक आभार प्रकट गर्छौँ र नेपालका सबै राजनीतिक दलहरू जसले विभिन्न प्रतिकूलताका बीचमा पनि सबैले अत्यन्त उत्साहका साथ निर्वाचनमा भाग लिइराख्नु भएको छ, यसले पनि नेपालको राजनीतिक दलहरू, नेपालका नागरिकहरू सबैको संविधान र लोकतन्त्रप्रतिको उच्च प्रतिबद्धतालाई प्रकट गर्छ।
चक्र सर, यो नेपालको बुम पनि समातिदिनु न। चक्र सर,
र म देशैभरि सबै मतदाताहरूलाई पहिलो कुरा त आफ्नो मताधिकारको प्रयोग गर्न, छनौट आफ्नो अधिकार हो, मताधिकारको प्रयोग गर्नको लागि हार्दिक अपिल गर्छु। नेपाली कङ्ग्रेसको पार्टी सभापतिको हैसियतबाट देशैभरिका पार्टीका साथीहरू जो बिहानैदेखि मतदानलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन र बढीभन्दा बढी मतदाताहरूले मतदान गर्ने अवस्था बनोस् भनेर लाग्नु भएको छ, ती साथीभाइहरूलाई पनि हार्दिक आभार प्रकट गर्छु। र यो निर्वाचनले जे म्यान्डेट दिन्छ त्यो म्यान्डेटले अबको 5 वर्ष नेपाल कसरी सञ्चालन हुने भन्ने कुरा जसरी निर्धारण गर्छ, ठिक ढङ्गबाट सञ्चालन हुँदै गर्दाखेरि 84को चुनाव 82मा आएको त्यत्रो युवाहरूले सादा दिएको कुराको अर्थ रहन्छ। तर निर्वाचन भयो, हामीले संसद प्राप्त गऱ्यौँ, संसदबाट सरकार प्राप्त गऱ्यौँ र योभन्दा अगाडिका जुन संसदले र सरकारले जुन अपेक्षाहरू पुरा गर्न सकेन भन्ने असन्तुष्टि रह्यो, तिनै कुराहरूको पुनरावृत्ति भयो भने पनि यसको सार्थकता रहँदैन।
यो कसको कसले समात्यो?
र फेरि सँगसँगै हामीले यत्रो गरेर बनाएको संविधानले हाम्रो भित्रको विविधताहरूलाई गरेको व्यवस्थापन, द्वन्द्वबाट नेपाललाई बाहिर निकालेको, यी सबै कुराहरूलाई हामीले सम्हाल्न सकेनौँ। यो अत्यन्त डेलिकेट छ यो ब्यालेन्स, यसलाई सम्हाल्न सकेनौँ भने पनि यसको सार्थकता रहँदैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले आम मतदातालाई अपिल गर्ने कुरा भनेको यो बेलामा दुईटा कुरालाई ख्याल गरौँ भन्ने हो। देशमा ठुलो परिवर्तन चाहिएको छ। सुशासन आजको सबभन्दा ठुलो मुद्दा हो। सुशासनको यो मुद्दालाई कार्यान्वयन गर्ने चरणमा सँगसँगै के पनि ख्याल गर्नुपर्ने छ भने उत्तेजनाको राजनीतिले, घृणाको राजनीतिले, प्रतिशोधको राजनीतिले, निषेधको राजनीतिले हामीलाई सुशासनको त्यो गन्तव्यमा पुर्याउन सक्दैन। सुशासनको गन्तव्यमा पुर्याउनका निम्ति सुशासनप्रति प्रतिबद्ध त्यो राजनीतिक दृष्टिकोण पनि चाहिएको छ। तर सँगसँगै यो संविधान निर्माण गर्ने बेलाका त्यो जटिलताहरू, समाजमा अहिले पनि भएका जति पनि हाम्रो सम्बन्धहरू छ ती सम्बन्धहरूलाई सम्हालेर लिएर जाने एउटा सुझबुझ पनि चाहिएको छ। त्यो सुझबुझ सहितको सुधारका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई सबै मतदाताहरूलाई त्यो अनुरूप सोचेर मतदान गर्नका निम्ति हामी हार्दिक अपिल गर्छौँ।
निर्वाचन अगाडिदेखि र अहिलेसम्म सबभन्दा सम्भवतः बढी तपाईँले सामना गर्नुभएको प्रश्न, तपाईँ यो जुन मतदान केन्द्रमा मतदान गरिरहनु भएको छ, यस अगाडि 3वटा निर्वाचनमा शानदार तपाईँकै शब्दमा जितिरहेको ठाउँ, तर अहिले तपाईँ सर्लाही 4मा गइरहँदाखेरि यसको उत्तर चाहिँ कसरी दिने?
यसको उत्तर मैले अब धेरैपल्ट दिनै सकेँ, तर पनि मलाई
आज अन्तिम पटक दिनु पर्यो।
यो मेरो ठाउँ, मेरो गाउँ, सबै मेरो यो परिवार जस्तै हो। यो मैले यही ठाउँमा आफ्नो राजनीतिक यात्रा सुरु गरेको हो र यो आजसम्म मैले आफ्नो मतदान चाहिँ आफ्नै मतदान केन्द्रबाट म आफूलाई मतदान गर्दै आएको हो। मेरो लागि पनि अलिकति खल्लो अनुभव भएको छ कि आज म आफ्नो लागि मतदान गरिरहेको छैन। तर के कुराले खुसी लागेको छ भने कुनै बेला यही ठाउँमा खेल्दै हुर्कँदै गर्दाखेरि मलाई जसरी मायाले, प्रेमले यहाँको साथीहरूले मलाई हुर्काउनु भयो, त्यसै गरिकन हाम्रै आँखा अगाडि हुर्केको सचिन तिमल्सिना आज मेरो ठाउँमा उम्मेदवारको रूपमा यहाँ आउँदै गर्दाखेरि सचिनले यो निर्वाचन क्षेत्रलाई हिजो मैले जसरी यसलाई एक प्रकार यसको प्रतिनिधित्व गरेँ त्योभन्दा पनि अझै राम्रोसँग प्रतिनिधित्व गर्न सक्छन् भन्ने मलाई विश्वास छ। मैले योभन्दा अघिल्लो पटकै निर्वाचनमा म एकपटक मधेस जान्छु भन्ने सोचाइ बनाएको, तर अघिल्लो पटक अन्तिम समयमा गएर मैले त्यो निर्णय बदलेँ किनकि मैले आँट गर्न सकिनँ। दुईवटा कारण थियो। एउटा, मैले आफ्नो निर्वाचन क्षेत्रमा मेरो ठाउँमा उम्मेदवार बनाउने कुराको सन्दर्भमा मैले भनेको जस्तो मैले चाहेको जस्तो निर्णय गराउन सक्ने अवस्था रहेन, किनकि मेरो त्यो प्रतिको जिम्मेवारी थियो। अर्को मेरो त्यो बेलामा मैले आँट गर्न सकिनँ। तर यो पटक चाहिँ
अब त्यति बेलाकै कुरा गर्ने हो भने त यहाँनिर डाक्टर स्वर्णिम वाग्लेलाई दिनुहोस्, म सर्लाही 4मा जान्छु भनेर तपाईँको सिफारिस भएको थियो। तर पार्टी सभापति त्यति बेलाका शेरबहादुर देउवाले नयनसिंह महरलाई दिएपछि बरु उहाँको साटो त म आफै उठ्छु भन्नुपर्ने बाध्यता थियो।
मैले त्यो बेलामा जे यहाँ यो ठाउँमा मैले आफ्नो ठाउँमा जसरी निर्वाचन क्षेत्रको प्रतिनिधित्व गराउने भनेर सोचाइ थियो त्यो हुन सकेन र मैले आफूले पनि आँट गर्न सकिनँ। मैले अरूलाई मात्र दोष लाउने कुरा पनि हुँदैन। तर यो पटक चाहिँ म एकपटक मधेस जान्छु, मधेसको कुरा सुन्छु, मधेसको कुरा बुझ्छु र त्यसको प्रतिनिधित्व गर्छु।
एकैछिन है,
किनकि मैले सजिलो ठाउँको प्रतिनिधित्व गरेँ। राष्ट्रिय राजनीतिमा मैले भोलि चाहे सरकारमा बसेर होला, चाहे संसदमा बसेर होला, ती विषयको प्रतिनिधित्व गर्ने क्रममा मलाई आफूलाई फराकिलो बनाउनका निम्ति पनि मधेस जानुपर्छ भन्ने। तर अहिले गइसके पछाडि गएको 10-12 दिनमा मैले के कुरा महसुस गरेको छु भने मलाई काठमाडौँबाट यत्रो वर्ष राजनीति गर्दै गर्दाखेरि मधेसको विषयहरूको जुन मलाई त्यसको ज्ञान छ, मलाई जानकारी छ भनेर भन्ने कुरा थियो, त्यसको मलाई त्यो हिसाबले हेऱ्यो भने केही प्रतिशत मात्र रहेछ। त्योभित्रको समाजको विविधता, त्यहाँभित्रको अप्ठ्याराहरू, त्यहाँभित्रको संरचना, त्यहाँभित्रको यति धेरै कुराहरू। अब अहिले मैले ती सबै कुराहरू बुझेर त्यसको प्रतिनिधित्व गर्ने अवसर पाउँदै गर्दाखेरि मैले राष्ट्रिय राजनीतिमा निर्वाह गर्ने भूमिका अझै बढी परिपक्व हुनसक्छ। किनकि मैले काठमाडौँको यत्रो वर्ष अनुभव गरेँ, पहाडको अनुभव मसँग त्यसै पनि छँदैछ, पारिवारिक हिसाबले छँदैछ, तर मधेसको अनुभव गर्ने कुराले गर्दा म पूर्ण हुन्छु। र मैले त्यो बेलामा चाहिँ भोलि हाम्रो विविधता भएको देश हो, यो विविधता भएको देशमा मैले लिने नीतिहरूले, मैले लिने निर्णयहरूले म एउटा यस्तो पोजिसनमा छु अब कि मैले सबैतिर समान दृष्टिकोण पुर्याउन सक्छु। मलाई मधेसको कुरा पनि थाहा छ, पहाडको कुरा पनि थाहा छ, मलाई सहरको कुरा पनि थाहा छ, गाउँको कुरा पनि थाहा छ। मधेस नगएको भए मैले जति कुरा भने तापनि म यहाँ भएको प्रत्येक साथीलाई हेरेर के भन्न सक्छु भने आजको दिनमा मैले मधेसको के कुरा बुझेको छु, मेरो राजनीति गर्ने साथीहरूले त्यसको अंश पनि बुझ्नुभएको छैन भन्न सक्छु। किनकि म अस्ति यहाँ जानुभन्दा अगाडि मैले पनि बुझेको रहेनछु भन्ने कुरा चाहिँ मैले यसरी महसुस गरेँ।
अहिले तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4मा हुनुहुन्छ। तपाईँको क्षेत्र सर्लाही क्षेत्र नम्बर 4मा अहिले झडप भयो भन्ने खालका समाचारहरू आइरहेका छन्, यसलाई कसरी लिनुभएको छ तपाईँले?
मैले पनि भर्खर समाचारमा हेरेँ, त्यहाँ स्थानीय साथीहरूसँग सम्पर्क गरेको छु। त्यस सामान्य केही अलिअलि तनावको स्थिति भयो, तर फेरि सबै पक्ष बसेर यसलाई हामी हार्दिकतापूर्वक बसेर टुङ्ग्याइसकेका छौँ भनेर भन्नुभएको छ। यो तपाईँहरू सबैलाई थाहा छ, यो क्षेत्र चाहिँ योभन्दा अगाडि एकदमै धेरै यो निर्वाचनको बेलामा तनाव हुने, झडप हुने भन्ने क्षेत्रको हिसाबले चिनिएको क्षेत्र हो। तर यो पटक निर्वाचनमा यहाँसम्म आइपुग्दै गर्दाखेरि त्यहाँको प्रशासन सबै साथीहरूले पनि अनुभूत गर्नुभएको कुरा, म त्यहाँ गइसके पछाडि त्यो निर्वाचनको प्रचार प्रसार पनि सबै एकदम मर्यादित भएको छ। र अहिलेसम्म त्यस्तो कुनै पनि अप्रिय घटना, सामान्य एउटा दुईवटा घटना बाहेक के पनि भएको छैन। र मलाई के विश्वास छ भने आज निर्वाचन पनि शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ।
मधेस विशेष गरी तपाईँका दृष्टिकोणले मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीको प्रत्याशीका रूपमा झापा 5बाट बालेन्द्र शाहलाई उठाइरहँदा उहाँको पहिलो चुनावी सभा पनि जनकपुरमा भयो।
आजै जानुहुन्छ सर्लाही?
त्यसले गर्दा नेपाली कङ्ग्रेस कतिको दबावमा परेको छ?
मलाई यस्तो लाग्छ, यो पटकको निर्वाचनको सन्दर्भमा हामीहरूले यहाँ कन्भेन्सनल पोलिटिकल पार्टीहरू हामी सबै चुनावको मैदानमा छौँ, नयाँ पार्टीहरू पनि चुनावी मैदानमा छौँ। हामी सबैको सबै ठाउँमा सबैसँग प्रतिस्पर्धा छ। त्यो भएको कारणले गर्दा कुनै एउटा ठाउँमा मात्र होइन, यो भिन्न अवस्थामा यो निर्वाचन हुँदैछ। भिन्न अवस्थामा निर्वाचन हुँदै गर्दा हामी यो बेलामा हाम्रो प्रतिस्पर्धी को हुनुहुन्छ, प्रतिस्पर्धीले के गरिराख्नु भएको छ भन्ने भन्दा पनि हामीले चुनावको क्याम्पेनको बेलामा एकदम बडो सुविचारित ढङ्गले नै के एउटा निष्कर्ष पुगेर गरेको भने हामी यो पटकको निर्वाचनको होल क्याम्पेनै केमा गर्न चाहन्छौँ भने हामीले मतदाताले हामीलाई अवसर दिँदै गर्दा हामीले अफर गर्ने कुरा के छ, हामी के गर्छौँ प्रत्येक क्षेत्रमा, हामी आफ्नो यो सोचाइमा पनि हामी प्रष्ट छौँ, यो कुरालाई हामी लिएर जाउँ र यो सन्दर्भमा अरूको मुद्दा के छ, अरूले कसरी सोच्नुहुन्छ भन्नेतर्फ हाम्रो एनर्जी नलाउँ भन्ने हिसाबले सोच्यौँ, त्यसरी नै सोचिरहेका छौँ।
तपाईँले त मताधिकार प्रयोग गर्नुभयो, तपाईँको क्षेत्रमा कस्तो तरिकाले मत त्यहाँ चलिरहेको छ, के छ, के बुझ्नु भएको छ, के छ? सर्लाही चार।
त्यही मैले भर्खर भने केही सामान्य एउटा दुईवटा ठाउँमा केही तनावको समाचारहरू आएका थिए, मैले तत्काल बुझेँ, तर त्यो सामान्य स्थिति थियो। अहिले त्यो सबैजना बसेर सबै राजनीतिक दलहरू बसेर टुङ्ग्याउनु भएको छ। मलाई के विश्वास छ भने त्यो यो निर्वाचन क्षेत्र योभन्दा अगाडि यसका थुप्रै कथाहरू छन्, तर यो पटक ती कथाहरू दोहोरिन्नन्।
अब तपाईँ एकदमै यो
त्यसलाई त्यो अत्यन्त संयमित र सभ्य ढङ्गले निर्वाचन सम्पन्न हुन्छ।
यो क्षेत्रबाट तपाईँले अघि पछि उम्मेदवार भनेर मत हाल्नु भएको थियो यो क्षेत्रबाट चाहिँ 3 पटकसम्म। अहिले चाहिँ तपाईँ यो क्षेत्रमा उम्मेदवार हुनुहुन्न, सर्लाही 4बाट हुनुहुन्छ।
आइरहेछ आइरहेछ।
यसबाट यहाँबाट चाहिँ उम्मेदवार नबनेर मत हाल्दा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
ओ हात थोरै पछाडि गरौँ न।
आफूलाई नभनेर अरूलाई हाल्दा मत।
अहिले चाहिँ त्यस्तो खासै त्यस्तो एकदम भिन्न खालको अनुभूति भएन, किनकि मैले अघि पनि भने मैले दिएको मत, आज मैले प्रयोग गरेको मताधिकारले, मैले गरेको मतदानले कुनै बेला यहीँको मतदाताले त्यस्तै मताधिकार प्रयोग गरेर सचिनको उमेरमा मलाई यहाँबाट एउटा प्रतिनिधित्व गर्ने एक ठाउँमा मलाई पुर्याइदिनु भयो। आज मैले मताधिकार प्रयोग गरेर मेरो मतको त्यो अधिकारले र त्यो शक्तिले सचिनलाई मैले संसदमा लिएर जान पाउँछु भन्ने मलाई विश्वास छ। त्यसले गर्दा मलाई आनन्द लागेको
आजको सबभन्दा ठुलो प्रश्न भने चाहिँ नयाँ कि पुरानो भन्ने, किन पुराना दललाई पुनरावृत्ति गर्ने भन्ने प्रश्नको उत्तर कसरी खोज्नु?
छ। म यो खालको डिस्टिङसनसँगै म असहमत।
ओ चक्र सर
थोरै पछाडि आउने हो कि के हो?
किनकि यो हामीले यहाँ नेपालमा मात्र होइन, हामीले संसारका थुप्रै परिपक्व डेमोक्रेसीमा पनि पछिल्लो समयमा खास गरिकन यो
हस् हस् यार, हस् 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 हस्।
पूर्व सभापतिलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
एकैछिन पाउनुहोस् ल, त्यसरी नकराइदिनुहोस् है प्लिज।
पूर्व सभापतिलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
ल
होइन, यसको उत्तरै टुङ्गिया छैन, पुरानो र नयाँको
होइन, छोटो गरौँ नि त, धेरै लामो एक घन्टा नलिउँ त साथीहरू।
ल ल, अब एकछिन
त्यसको उत्तर दिइसक्नु भएको छ।
अहिले के अरे यो मच्योर डेमोक्रेसीमा चाहिँ
फेरि छुट्टै संवाद गरौँला नि, धेरै लामो भयो कि यो हात भयो।
पपुलिजम र सोसियल मिडियाको उदय पछाडि, नयाँ मिडियाको उदय भइसके पछाडि निर्वाचनको बेलामा प्रमाण र तथ्यको आधारमा बहस गर्ने, मतदाताहरूले ऱ्यासनल भएर सोचेर यो मतदान गर्ने ठाउँहरूबाट त्यो एक प्रकारले हाइज्याक भएर कतैतिर लगिएको छ भने ठाउँ अनुसार कहीँ नयाँ पुरानोको भाष्य बनाइएको हुन्छ, कहीँ भित्रको र बाहिरको भाष्य बनाएको हुन्छ। हामी युरोपियन डेमोक्रेसीमा देख्छौँ यो इमिग्रेन्ट राख्ने कि नराख्ने, को प्योर, हामी संयुक्त राज्य अमेरिकाको चुनावमा देख्छौँ को चाहिँ प्योर हो भन्दा एउटा लाइनमा खोज्ने, को बढी शुद्ध हो, काहीँ को बढी सेतो हो भनेर खोज्ने, काहीँ को बढी कालो हो भनेर खोज्ने, काहीँ को बढी नयाँ हो भनेर खोज्ने।
आइरहेछ हौ।
यो डेमोक्रेसीलाई एकदमै खतरा। डेमोक्रेसीको बहस त बहुआयामिक हुनुपर्छ। यहाँ पुरानो पनि छ, यहाँ नयाँ पनि छ, यहाँ चाहिँ राजनीतिक सिद्धान्तको कुराहरू छ। म एउटा राजनीतिक सिद्धान्तमा विश्वास गर्ने राजनीतिक दलको नेतृत्व गर्छु। ती सिद्धान्तका आधारमा मैले यो पटक मेरो आफ्नो घोषणापत्र भनौँ प्रतिज्ञा पत्रमा नेपाली कङ्ग्रेस पार्टीले 48 सालमा जे आर्थिक नीतिहरू लिएको हो र बिचमा त्यो आर्थिक नीतिहरूलाई लिने कुरामा डराएको हो, यो पटक फेरि फर्केर आँट गरेर 48 सालको त्यो नीतिहरू, खास गरिकन चाहिँ आर्थिक नीतिहरूका सन्दर्भमा एकदमै धेरै उदार आर्थिक नीतिहरू आएको कुराको सन्दर्भमा मतदाताहरूका बिचमा बहस नहुनु, सञ्चार माध्यमले त्यो कुराहरूको बारेमा बहस नगराउनु, त्यो भनेको चाहिँ डेमोक्रेसीको स्पेस हाइज्याक भएको हो। हाम्रो बिचमा चाहिँ नयाँ र पुरानो बहस हुनु, यो ठ्याक्कै कुनै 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 इलेक्सनमा अहिले धर्मको बारेमा बहस भइरहेको छ, कुनै इलेक्सनमा जातको बारेमा बहस भइरहेको छ र कुनै कुनै इलेक्सनमा चाहिँ हाम्रो जस्तै पुरानो नयाँको बारेमा बहस भइरहेको छ। पुरानो नयाँ जात धर्म वा भित्र बाहिरको भनेर बहस हुनु भनेको डेमोक्रेसीमा इलेक्सनमा यो मत, यो हाम्रो सामाजिक राजनीतिक विमर्श हाइज्याक हुनु हो। त्यसैले म यो हाइज्याक भएको कुरामा आफू थप यसमा सहभागी हुन चाहन्छु।
अब अन्त्यमा मतदातालाई तपाईँ के अपिल गर्नुहुन्छ?
मतदानमा भाग लिइदिनुहोस्, यसले हाम्रो कन्स्टिट्युसनलाई इन्ट्याक्ट बनाउँछ। तपाईँको आफ्नो छनौटको कुरा हो। मैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट एउटै कुराको अपिल गर्छु, 82 सालबाट 87 सालसम्मको 5 वर्षको संसद हामी निर्माण गर्नेछौँ। यो संसदबाट आउने जुन प्रडक्ट हुन्छ, यसको सरकार छ वा यसको कार्यकाल छ, यसबाट यो 5 वर्षको समय अत्यन्त उपलब्धिमूलक होस्, सुशासनका सन्दर्भमा, विकासका सन्दर्भमा भन्ने त्यो चाहनालाई हामी पूर्ण रूपमा बुझेका छौँ। हामी त्यो तीव्र गतिमा काम गर्न चाहन्छौँ। तर एउटा कुरा याद गरिदिनु होला, वेगमा कुद्न जति आवश्यक छ, दुर्घटनाबाट जोगाउने कुरा पनि त्यति नै आवश्यक छ। हामी वेगको बाचा मात्र गरिरहेका छैनौँ, हामी दुर्घटना हुन नदिने कुराको बाचा पनि सँगसँगै गरिरहेका छौँ। यसमा पनि ख्याल गरिदिनु होला।
हस् हस्।
यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, निकै हँसिलो मुख अनुहार लिएर ल जानेका उम्मेदवार पनि आइपुग्नु भएको छ र यो
साथीहरू अलिक साइड शिव, अलिक साइड के छ?
भोट हाल्यो?
दृश्यमा तपाईँले
हाल्छु म। भोट एकछिन प्लिज, म आएर एकजनासँग बोल्ने सबैसँग बोल्नु पऱ्यो,
अहिले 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 आएर बोल्नु।
हो र यति बेला देखिराख्नु
साथीहरूले एकजना अन्याय गर्नु भएन। म आइहाल्छु।
ल तिमी अगाडि आउनु, अलिक खुला गर्नु, अलि अलि बहिनी, अलिक दाइ दाइ
सभापति मतदान गर्नको लागि मैती देवी मतदान स्थलमा आइपुग्नु भएको छ भने सँगसँगै क्षेत्र नम्बर 4 का उम्मेदवार नेपाली काङ्ग्रेसका उम्मेदवार सचिन तिमल्सिना पनि आइसक्नु भएको छ। यो दृश्यमा तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र सभापतिज्यू सचिन तिमल्सिनाज्यू दुवैजना सम्भवतः सँगै मतदान गर्नुहुनेछ।
भनेको अन्त सबैहरू गएर आए मेरो माइक
ए गरिसक्नुभयो।
यो निर्वाचनभन्दा पहिले अघिल्लो निर्वाचनमा उहाँ यही क्षेत्रबाट उम्मेदवार हुनुहुन्थ्यो। प्रतिनिधि सभामा जानुभएको थियो भने यति बेला जुन काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत मतदानको लागि उहाँ आउनुभएको छ।
कर्मीहरूले घेरिरहेको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ। केही बाइक
होइन, भोट हालेर आउँछु।
भोट हाल्न तपाईँ कतिको उत्साही हुनुहुन्छ?
एकदमै उत्साहित, एकदमै उत्साहित छु, तर मलाई एकचोटि भोट हालेर आउन